प्रोग्रामिङ पाइथनको बारेमा डिस्कस गर्दैछौँ, जुन क्लास 10 को स्टुडेन्टहरूको लागि एउटा नयाँ थिङ्स हुनसक्छ, किनभने योभन्दा पहिला उहाँहरूले पढिरहनु भएको थियो क्यु बेसिक, सी प्रोग्राम र अब चाहिँ पाइथन सुरु भएको छ। सो पाइथन खासै हार्ड भनेको ल्याङ्ग्वेज होइन, सो सिम्पल ल्याङ्ग्वेज हो। यहाँ त झन् सी भन्दा पनि इजी फर्मेटमा हुन्छ। तर एउटा कुरा के याद राख्नु होला भन्दाखेरि यहाँ मेन कुरा भनेको इन्डेन्टहरूको कुराहरूलाई याद राख्नुपर्ने हुन्छ। खैर हामी यसको बारेमा सबै डिस्कस गरौँला नै। सबभन्दा फर्स्टमा के गरौँ भन्दाखेरि हामीले पाइथनलाई इन्स्टल गर्ने तरिका। सो तपाईँहरूले पाइथन इन्स्टल गर्दाखेरि गुगलमा गएर डाउनलोड पाइथन गर्नुभयो भने यसमा के हुन्छ, फ्री पाइथन प्रोग्राम भन्नुभयो भने तपाईँलाई देखिन्छ। विन्डोजको लागि गरे पनि भयो। यो अफिसियल साइट हो, यो अफिसियल साइटमा तपाईँहरू जान सक्नुहुन्छ। यहाँ अफिसियल साइटमा के दिएको छ भन्दाखेरि डाउनलोडमा गएर हेर्नुहुन्छ भने सबै रिलिजहरूको बारेमा हरेक त्यसको जुन चाहिँ अहिलेसम्म रिलिज छन् पाइथन त्यसको भर्सनहरूको दिएको छ। विन्डोजको लागि चाहिन्छ कि म्याकको लागि चाहिन्छ कि तपाईँलाई एन्ड्रोइडको लागि चाहिन्छ कि कसको लागि चाहिन्छ या आइओएसको लागि चाहिन्छ, तपाईँको अपरेटिङ सिस्टम जे हुन्छ त्यसैको लागि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। मानौँ कि मलाई विन्डोज छ भने म विन्डोजमा गएर यहाँबाट चाहिँ डाउनलोड गर्न सक्छु। Then after के छ भन्दाखेरि यसको खुबी के छ भन्दाखेरि यो ओपन सोर्स यहाँ चाहिँ तपाईँको डकुमेन्टेसनको कुराहरू पनि छ। यानि मलाई पाइथनको बारेमा राम्रोसित नलेज चाहियो भने हामीले यहाँ डकुमेन्ट्समा गएर यहाँबाट डिफ्रेन्ट फाइलहरूलाई डाउनलोड गरेर, जस्तै बिगनर्स गाइड भयो वा एडभान्सको लागि भयो, मिडिएटरको लागि भयो, हामीले यहाँबाट गाइड डाउनलोड गर्न सक्छौँ र त्यसलाई पढेर हामीले पाइथनको बारेमा बुझ्न सक्छौँ यदि हामीले इन्ट्रेस्टेड छौँ भने। त्यस्तै तपाईँहरू के गर्न सक्नुहुन्छ भने अझ कुरा के भन्दाखेरि कम्युनिटीमा जोइन गर्न सक्नुहुन्छ। यहाँ डिफ्रेन्ट फोरमहरू छन् जसले चाहिँ हाम्रो कुनै डिस्कसन या प्रब्लम्स आयो भने त्यसको बारेमा सल्भिङ गर्नको लागि दिएको हुन्छ फोरमहरू। डिफ्रेन्ट एक्सपर्ट पर्सनहरू यहाँ जोइन हुन्छन्, उहाँहरूसँग हामीले डिस्कस गरेर गर्न सकिन्छ। लेटेस्ट न्युजहरू चाहिन्छ भने पाइथनको बारेमा यहाँबाट चुज गर्न सकिन्छ। खैर हामीलाई चाहियो राम्रो हो, होइन भने डाउनलोड गरेर हामी यहाँबाट फर्किन्छौँ। अनि डाउनलोड गरिसकेपछि तपाईँहरूले इन्स्टल गरिहाल्नुहुन्छ। इन्स्टल एकदम सिम्पल छ, जस्ट नेक्स्ट नेक्स्ट क्लिक गर्दै गर्न सक्नुहुन्छ। अब यो पाइथन प्रोग्राममा तपाईँहरूलाई यो सिम्पल सिम्पल प्रोग्राम चाहिँ एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि सी प्रोग्राममा डाटा टाइपहरू पहिला नै डिक्लेयर गरेर काम गर्नुपर्ने हुन्थ्यो भन्दाखेरि पाइथनमा हामीलाई सबभन्दा इजी छ। हामीले इन्स्टल गरिसकेपछि यस्तो आइडिई पाइथनको आउँछ, जुन चाहिँ हाम्रो बुकले पनि यहाँ फलो गरेको छ, यसलाई हामीले युज गर्न सक्छौँ। सो इजी के छ भन्दाखेरि हेर्नुहोस्, 2 + 7 गर्नुभयो भने डाइरेक्टली 9 देखाइदिन्छ। हामीलाई खासै गाह्रो केही पनि छैन है त्यसो। सो यहाँबाट हामीले युज गर्न सक्छौँ। यहाँ त नै तपाईँहरूलाई सर्टेन इक्जाम्पलहरू दिएको छ बुकमा, यसलाई युज गर्न सक्नुहुन्छ। बेटर कपी पेस्ट गर्नुभन्दा राम्रो तपाईँहरूले यो प्रोग्रामहरू जति दिएको छ यिनीहरूलाई टाइप गरेर गर्न सकिन्छ। जस्तै यहाँ हेर्नुहोस्, सो इजी प्रोग्राम दिएको छ। प्रिन्टको काम के हो भन्दाखेरि कुनै कन्टेन्टलाई प्रिन्ट गर्न, जस्तै हामीले सीमा प्रिन्टएफ युज गर्थ्यौँ, यहाँ चाहिँ प्रिन्ट कमान्ड युज गरेर गर्न सक्नुहुन्छ। चेक गर्दै अगाडि बढ्न सक्नुहुन्छ। जस्तै यहाँ प्रिन्ट लेख्नुभयो अनि त्यसपछि के गर्नु छ, यो लेखेर हामीले यहाँ इन्टर गऱ्यो भने यहाँ आउटपुट देखिन्छ। त्यसै हामीले युजरबाट भ्यालु लिनु पर्यो भने सी भइदिएको भए स्क्यानएफ युज गर्थ्यो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई यसमा इनपुट दिएको छ। यहाँ हेर्नुहोस्, इनपुट फङ्सन हो जसले चाहिँ युजरबाट भ्यालु लिनको लागि युज गरिन्छ। हामीले इनपुट युज गर्न सकिन्छ। सो हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि इनपुट, जस्तै कुनै भ्यारिएबल्समा भ्यालु स्टोर गर्नु छ भने यहाँ गरेर इनपुट भनेर यसलाई युज गर्न सक्छौँ। र यो भ्यारिएबल्सहरूले के हुन्छ भन्दाखेरि तपाईँहरूलाई अलरेडी थाहा छ, सी भइदिएको भए न्युमेरिक भ्यारिएबल्स गर्नुपर्ने थियो या क्यारेक्टर टाइप। यहाँ भनेको जुन पनि यो भ्यारिएबल्सले जुन टाइपको पनि भ्यालुलाई एक्सेप्ट गर्न सक्छ, डिफाइन गर्न सक्छ। जस्तै यहाँ मैले इन्टर नेम भने यहाँ दिनुहुन्छ भने यहाँ हेर्नुहोस्, इन्टर your name भन्छ, हामीले नाम जुन पनि दिन सक्छौँ, यसरी युज गर्न सकिन्छ। प्रिन्ट लेखेको भए के हुन्थ्यो होला त भन्दाखेरि यही प्रिन्ट गरेर हामीलाई चाहिँ आउटपुट देखाइदिन्थ्यो। यदि मल्टी लाइनलाई युज गर्नु छ भने यसबाट गर्नुभन्दा जस्तै यहाँ हामीले यसै गरी नै यो सबै दिएको छ, स्ट्रिङ, फ्लोट, नम्बर्सहरूलाई एडिसन, यो रिलेसनल अपरेटरहरू त तपाईँहरूले सीमा पनि गर्नुभएको छ। यो if condition हेर्नुहोस्, कन्डिसन चेक गर्नको लागि जस्तै हामीले कुनै पनि कन्डिसन चेक गर्नको लागि हामीले के युज गर्छौँ त? इफ स्टेटमेन्टलाई युज गर्छौँ। अब यो इफ स्टेटमेन्टमा यहाँ एउटा कुरा मैले के देखाउन खोजेँ भन्दाखेरि यहाँ जस्तै हेर्नुहोस्, यो मैले कपी गरेँ, देखाउन खोजेको है कि हामीले गल्ती कहाँ गर्छौँ। अब यसमा चाहिँ हामीले के गर्ने भन्दाखेरि मल्टिलाइन छ, फाइलमा जानु होला, न्यू फाइल गर्नु होला, यसलाई यहाँ पेस्ट गरिदिनुहोस्। त्यसपछि फाइलमा गएर यसलाई सेभ गरिदिनुहोस्, सेभ एज फाइल नेम तपाईँहरूको चोइस हो। अब बेटर थिङ्स के हुन्छ भन्दाखेरि एउटा फोल्डर बनाइहाल्नुहोस्। जस्तै मैले मानौँ कि सी ड्राइभमा एउटा फोल्डर बनाएँ पाइथन प्रोग्राम भनेर। यसमा हामीले के गर्न सक्छौँ भने फाइल नेम जे दिए पनि हुन्छ। जस्तै मैले बी then after के दिएँ भन्दाखेरि 24 भनेर, तर एक्सटेन्सन मस्ट बी पिवाई गर्नु होला। यसलाई गरेँ। अब हेर्नु होला यो प्रोग्राम जब हामी रन गर्छौँ यसले इरर देखाउँछ। जस्तै यसलाई रन गर्नुहुन्छ भने यहाँ इरर देखाउँछ। के इरर भन्दाखेरि यो पनि यहाँ दिएको हुन्छ, हामीले पढ्नुपर्ने हुन्छ। इन्डेन्ट भन्छ, जुन कुरा सीबाट आउनुभएको या क्युबेसबाट आउनुभएको पर्सनलाई अलिकति नयाँ थिङ्स हुनसक्छ। एक्चुअली के हो भन्दाखेरि इन्डेन्ट, जस्तै हामीले त्यहाँ कर्ली ब्राकेट युज गर्थ्यौँ, यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इन्डेन्ट भनेको स्पेसिङको लागि एक स्टेपभित्र हुनुपर्ने हुन्छ। जस्तै इफ सुरु गर्नुभयो, एक स्टेपभित्र गइसकेपछि यसलाई प्रिन्ट गराउनु पर्ने हुन्छ। मेनली फोकस तपाईँहरूले केलाई गर्नु पर्यो भन्दाखेरि इन्डेन्टलाई फोकस गर्नु पर्यो। मान्छेले पाइथनमा इरर गर्ने भनेको इन्डेन्ट नै हो, स्पेसिङ हो। अब यही प्रोग्रामलाई यदि हामीले सेभ गरेर यसलाई रन गर्छौँ भने अब हेर्नुहोस् यहाँ इन्टर your number दिइरहेछ। यसलाई इन्टर गर्नुहुन्छ, यो नम्बर पोजिटिभ भनेर देखाइरहेछ। सो भनाइको मतलब के छ भन्दाखेरि फोकस कसलाई गर्नु होला भन्दाखेरि स्पेसिङलाई ध्यान दिनु होला। स्पेस नै हो यहाँको प्रब्लम। बिस्तारै अरू क्लासेसमा हामी यसको बारेमा डिस्कस गर्दै नै जानेछौँ। So thank you everyone for this.